नमस्कार, म विष्णु हरि लम्साल, नीलकण्ठ 8 यस आँकुरा कृषि तथा पशुपन्छी सहकारीको सचिव। हामीले गत चैतदेखि यस आँकुरा कृषि तथा पशुपन्छी सहकारीले किसानको बजार, कृषि बजार सञ्चालन गर्दै आएका छौँ, जसमा हामीले किसानहरूबाट उत्पादन भएको वस्तुहरू लिने र हामीले राम्रो खालको ग्रेड भएको सामानहरू, राम्रो सामानहरूलाई बाहिरी बजारसम्म पनि पुर्याउने र हाम्रो धादिङको बजारहरूलाई पनि बिक्री गर्ने काम गरिरहेका छौँ। जसमा हामीले अहिले अन्यत्र गाउँपालिकाहरूबाट पनि अकबरे खुर्सानीहरू, काँक्रोहरू, करेला, घिरौँला जति पनि तरकारीहरू छन् त्यो तरकारीहरू हामी सबै किसानले उत्पादन गरेको राम्रो सामानहरू लिइदिएका छौँ र त्यो सामानहरू अहिले हाम्रो यो बजारमा बिक्री भएका बजारमा बिक्री गर्छौँ र बजारमा बिक्री नभएको काठमाडौँ, पोखरा लगायत राम्रो ग्रेड खालका सामानहरू छ भने हामी त्यसलाई कतारसम्म पनि लैजाने गरेका छौँ। हामीले धेरैपटक कतारहरू सामानहरू हाम्रो यहाँको फर्सी मुन्टा, त्यहाँबाट फर्सी, लेकाली आलु, अकबरे खुर्सानी, यहाँको घिरौँला अनि राम्रो खालको काँक्राहरू पनि हामीले कतार पठाएका छौँ, जसले हामीलाई अब यहाँको बजारको भन्दा राम्रो रेट पनि दिनुहुन्छ। किसानहरूलाई हामीले ग्रेडिङ गर्न पनि सिकाएका छौँ। काम पनि अब सँगसँगै हामीले बिउहरू, बिउ बिजनहरू अब दिने प्रयासमा छौँ। अहिले हामी बिस्तारै किसानहरू हाम्रो आफ्नै किसानको उत्पादनहरू हामी बिक्री गर्छौँ सकेसम्म। कहिलेकाहीँ हाम्रो यहाँको आफ्नो यस नगरपालिकाभित्रको किसानको सामान नपुग्ने हुन्छ, त्यो बेलामा हामी अन्यत्र पालिकाहरूतिरबाट पनि ल्याएर यहाँको बजारलाई पनि दिने गरेका छौँ। सकेसम्म हाम्रो उद्देश्य भनेको किसानले उत्पादन गरेको वस्तुहरू हाम्रा अगुवा कृषकहरू हुनुहुन्छ, उहाँहरूले आइपिएम पाठशालाहरू सञ्चालन गर्नुहुन्छ। आइपिएम पाठशाला सञ्चालन गरेपछि विषादीहरू अत्याधिक मात्रामा थोरै प्रयोग गरेर अत्याधिक मात्रामा चाहिँ हाम्रो चाहिँ यो विषादी, जैविक विषादीहरू बनाउनुहुन्छ। त्यो विषादीहरू बनाएर जैविक विषादीहरू प्रयोग गरेर उत्पादन गर्नुहुन्छ, जसले गर्दाखेरि खाना योग्य तरकारी बजारमा हामीले उपलब्ध गराएका छौँ। जहाँसम्म अब यो त्यसको परीक्षण पनि अब हाम्रो एक वर्षभित्रमै अब जियो कृषिले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ, जसले गर्दा हामी आगामी वर्षहरूमा विषादी भएका तरकारी, फलफुलहरू लगायत सबै चिजलाई विषादी न्यूनीकरण गरेर बजारमा खाना योग्य बनाएर कसले उत्पादन गर्यो, कहाँ गर्यो, कसरी गर्यो भन्ने कुरा जाँचमा हामीले क्युआर कोडसम्म राख्ने प्रयास गरेका छौँ, जसले गर्दा हाम्रो आगामी वर्षहरूमा चाहिँ हामीले उत्पादन गरेको वस्तु आँकुरा कृषि सहकारीको के त छुट्टै, हामी के त किन सबै सहकारीभन्दा हामी भिन्न के त भन्दाखेरि हामीले उत्पादन गरेको वस्तु कसले उत्पादन गरेको हो र कहिले उत्पादन गरेको हो र यसमा विषादीको मात्रा के छ, उसले कसरी उत्पादन गर्यो भन्ने कुरालाई हामीले भोलि त्यो सर्टिफाई गर्ने जमर्कोमा हामी छौँ, जसले गर्दा हाम्रो उपभोक्ताहरूले पनि विषादी कम भएको वस्तुहरू उपभोग गर्न पाउन् र साथसाथै आफ्नो ठाउँमा उत्पादन भएको वस्तुहरू सुलभ मूल्यमा हामीले सहकारीद्वारा सञ्चालन गरेका छौँ, जसले गर्दा बिचौलियाहरूबाट जति मूल्यमा सामानहरू किनेर खाइरहनु पर्ने छ त्यसको मात्रामा हामीले थोरै 10 देखि 15% मूल्य हामीले लिएको सामानको मूल्य राखेर दिने गरेका छौँ। हाम्रो आउनु थुप्रै आउनुहुन्छ ग्राहकहरू, बिहानमा आउनुहुन्छ, दिउँसोमा आउनुहुन्छ, बेलुका आउनुहुन्छ, हाम्रो कहाँ यहाँ सामान राम्रो पाइन्छ भनेर आइरहनु भएको छ। हामीलाई किसानले सम्पर्क गर्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर छ 9851412813 नम्बरमा फोन गर्नुभयो भने पनि उहाँहरूको उत्पादन हामी लिइदिन्छौँ। उहाँहरूले उत्पादन गर्दा अलिक धेरै मात्रामा भोल्युमको उत्पादन छ भने हामीसँग गाडी छ, हामी गएर आफै ल्याइदिन्छौँ, अनि थोरै छ भने लिएर आउनुहोस्, हामी लिइदिन्छौँ भन्छौँ। यो चाहिँ हाम्रो नीलकण्ठ नगरपालिका वार्ड नम्बर 8 यो साउटार चिसापानी भन्ने ठाउँमा छ। हाम्रो जुन सहकारी पसल छ त्यहाँ ल्याएर राखिदिँदा पनि हुन्छ। यति थोरै मात्रामा हामीले सामान हप्ताको दुईपटक नीलकण्ठ 8बाट चाहिँ हप्ताको दुईपटक शुक्रबार र सोमबार हाम्रो उत्पादन भएको ठाउँबाट उत्पादन ल्याउने गर्छौँ, जसले गर्दा किसानबाट ल्याएको सामान हामी ल्याएर हामी ग्रेडिङ गर्छौँ। ग्रेडिङ गरेर बिग्रिएको सामानहरू, नराम्रो सामानहरूलाई हामीले फालेर राम्रो सामानहरू मात्रै ग्राहकहरू कहाँ पुर्याउँछौँ। हामीसँग ग्रेडिङ टेबलहरू पनि छ। त्यहाँमाथि गएर हाम्रो नगरपालिकासँग हामीले वार्षिक 65,000 रुपियाँ तिरेर चाहिँ बिल्डिङ भाडामा लिएको छौँ, जसमा हाम्रो प्रोसेसिङहरू हुन्छ। अहिले डायर मेसिन छ, अकबरेहरूलाई डायरिङ गर्छौँ। त्यो डायर गरेर त्यसको पाउडर उत्पादन गरेर नबिकेका चिजहरूलाई बाई प्रडक्टमा पनि हामी लैजान लागेको जमर्को गरेका छौँ, जसले गर्दा किसानको सामानहरू खेर नजाओस् र किसानले उत्पादन गरेका वस्तुहरू बिक्री हुन पाओस् भन्ने उद्देश्यले हामीले ओजन वास, ड्राई मेसिन, कोल्ड च्याम्बरको स्थापना गरेका छौँ। अब छुट्टै हामी दसैँभन्दा अगाडि त्यसको चाहिँ सञ्चालनमा ल्याउने तयारीमा छौँ।